हरिओम। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। म सदा झैँ आज पनि आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरू समक्ष आएको छु। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। शुभ प्रभात, गुड मर्निङ। अब हाम्रो को को मित्रहरू मसँग आउनु भएको छ र जसले मेरो यो भिडियोलाई हेर्दै हुनुहुन्छ, यहाँहरूलाई कस्तो लाग्दैछ त्यसमा थोरै चाहिँ समय दिएर केही कमेन्टहरू राखेर अरू के के अरू मैले अरू यहाँहरूको निम्ति के के त्यस्तो चाहिँ आफूलाई चाहिँ अनुभूति भएको चाहिँ छ अथवा कुन कुन त्यस्तो चाहिँ विधिहरूमा अथवा आफ्नो कुन कुन चाहिँ समस्याहरू चाहिँ को बारेमा यहाँहरूले कुनै त्यस्तो चाहिँ सल्लाह सेवा सहयोग माग्नुहुन्छ भनेदेखि त्यसको निम्ति म चाहिँ अरू त्यो खालको चाहिँ एउटा अभ्यासहरू पनि गर्न चाहिँ सक्छु। त्यसको निम्ति यहाँहरूको चाहिँ सल्लाह सुझावको धेरै धेरै मैले अपेक्षा गरेको छु। हरिओम। र आज म फेरि अर्को एउटा नयाँ आसन लिएर आएको छु, जुन चाहिँ मुख्यतः हाम्रो चाहिँ पेटको चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्नको निम्ति यसले चाहिँ मद्दत पुर्याउँछ। पेटको समस्या भन्नाले पेटको भित्र रहेको हाम्रो चाहिँ विभिन्न अङ्गहरू हैन, मृगौला, कलेजो, त्यस्तै अब हाम्रो प्यान्क्रियाज हैन, अनि त्यसपछि अब हाम्रो चाहिँ पेटका अन्य चाहिँ तल्लो भाग, योलाई चाहिँ यदि यो आसन गरियो भनेदेखि चाहिँ ती सबै यो चाहिँ पेटको चाहिँ ती चाहिँ समस्याहरू एकदमै चाहिँ हल हुन्छ। र त्यो आसन भनेको चाहिँ आज हिजो हामीले चाहिँ अब भुजङ्ग आसन गऱ्यौँ होइन, त्यो चाहिँ एउटा जनावरकै ले गरेर जस्तै गरेर सर्पले टाउको उठाए जस्तै गरेर हामीले चाहिँ शरीरलाई चाहिँ कम्मरभन्दा माथिको भागलाई उठाएर पुरै हामीले पनि हिजो पनि त्यही चाहिँ कलेजो, त्यसपछि मृगौला, प्यान्क्रियाज, फोक्सोहरूकै चाहिँ अब स्वास्थ्यको लागि हामीले हिजो त्यो अभ्यास गऱ्यौँ। त्यो अत्यन्तै महत्त्वपूर्ण थिँदै थियो। समय पुग्यो भने हजुरहरूले त्यो पनि गर्नुभयो हुन्छ ल। अब म चाहिँ अब आज त्यो दोहोऱ्याइरहन्न, किन आफ्नो प्रयोगशालामा अरू विभिन्न अभ्यासहरू गरिसकेको हुँदाखेरि त्यो गर्नु आवश्यक पर्दैन। यहाँहरूले चाहिँ अब आज अर्को एउटा फेरि जनावरकै आज मण्डुका आसन। मण्डुका भने चाहिँ त्यो अब संस्कृत शब्द हो होइन, त्यो चाहिँ मण्डुका भनेको चाहिँ भ्यागुता अथवा फ्रग, यसलाई हामी फ्रग पोज, हिजो कोब्रा पोजको हिजो अभ्यास गऱ्यौँ आसन। अब आज चाहिँ फ्रग पोज अथवा भ्यागुताको चाहिँ जस्तै आसन गर्छौँ। त यो आसनले के के फाइदा दिन्छ त, यसले के केमा लाभ पुर्याउँछ भन्ने कुरामा पहिला अलिकति हामी चर्चा गरौँ। एक नम्बरमा त मैले अघि नै भने कि त्यो एउटा पेटको चाहिँ समस्यालाई हल। पेटको समस्या भन्नाले के हो त? पेटको सबैभन्दा एकदमै सर्वव्यापी रूपमा चाहिँ हामीलाई चाहिँ सताइरहेको चाहिँ समस्या भनेको मधुमेह। त मधुमेह भन्नाले डायबिटिजलाई चाहिँ यसले एकदमै चाहिँ हटाउनको निम्ति, यसलाई चाहिँ सन्तुलित बनाउनको निम्ति चाहिँ एकदमै यसले चाहिँ मद्दत गर्छ। र त्यसको निम्ति भनेको हाम्रो जुन त्यो डायबिटिज हुन नदिनको लागि, सन्तुलित बनाउनको लागि चाहिँ हाम्रो प्यान्क्रियाजले चाहिँ एउटा इन्सुलिन चाहिँ उत्पादन गर्ने हुन्छ। त्यसले चाहिँ अब कहिलेकाहीँ चाहिँ घटी, कहिलेकाहीँ बढी उत्पादन गर्ने त्यो एउटा चाहिँ समस्या हुने हुँदाखेरि चाहिँ त्यो के हुन्छ भन्दा अनि त्यसको चाहिँ इन्सुलिन उत्पादन गर्ने जुन हाम्रो अङ्ग हुन्छ प्यान्क्रियाज, त्यो सानो हुन्छ हो, यो कलेजोसँगै जोडिएको हो, त्यसलाई चाहिँ स्वस्थ बनाउने काम गर्छ एक नम्बरमा। यो भन्नुको अर्थ यदि दिनैपछि हामीले यो मण्डुकासन चाहिँ अब थोरै समय लगाएर गर्ने हो भनेदेखि डायबिटिज चाहिँ हट्छ है। त्यसलाई चाहिँ तर हामीले लगातार गर्नु पऱ्यो, कम्तीमा 21 दिन, अब 3 भनौँ महिना, दिनमा 3 महिना भनौँ न। जस्तो आजबाट हजुरहरूले यो आसन गर्न थाल्नुभयो र आजको चाहिँ अब नाप्नुभयो डायबिटिजको हैन कति छ हैन, ब्लडको चाहिँ अब त्यो फास्टिङ अब पिपी भन्छ, त्यो चाहिँ नापेर आज चाहिँ रेकर्ड राखेर त्यसपछि लगातार यसलाई चाहिँ 3 महिना गर्नु होला र त्यसपछि नाप्नु होला। सँगसँगै फेरि यो गरेर मात्रै चाहिँ हुँदैन है, फेरि डायबिटिजमा चाहिँ खानपानसँग पनि सम्बन्धित हुन्छ है, अब हाम्रो चाहिँ आहार विहारसँग पनि। त्यस कारण त्यो सबै मिलाएर चाहिँ गर्नुभयो भने यसले चाहिँ एकदमै मद्दत पुर्याउँछ, एक नम्बरमा त्यो। दोस्रोमा यसले कलेजोलाई पनि एकदम चाहिँ स्वस्थ बनाउँछ र सँगसँगै तेस्रोमा यसले मृगौलालाई पनि चाहिँ एकदम चाहिँ स्वस्थ बनाउँछ र सँगसँगै यसले चाहिँ अब जस्तो पुरुषहरूको प्रोस्टेटलाई पनि त्यो क्यान्सर हुनबाट चाहिँ बचाउँछ हैन। त्यस्तै अब पाइल्सको लागि पनि अथवा भनौँ हाम्रो अपचको कारणले गर्दाखेरि अब पाइल्सहरू जस्तो पनि समस्या आउँछ र पछि त्यो पाइल्सबाट पनि अरू त्यो अब क्यान्सरहरू हुन सक्ने सम्भावना, त्यस्तोबाट चाहिँ जोगाउँछ क्या, क्यान्सर हुनबाट चाहिँ जोगाउँछ यो मण्डुकासनले है। अब त्यस्तै अब मृगौलाको अब चाहिँ मृगौला चाहिँ पुरै फेल भएर चाहिँ कति मान्छेहरू चाहिँ दुःख पाइरहेको, त्यस कारण यो मृगौलालाई पनि यसले चाहिँ एकदम बचाउने काम गर्छ। हेर्नुहोस् है, सबभन्दा यो हो यसको चाहिँ फाइदा यो आसनको। अब सँगसँगै यति मात्रै होइन, यसले चाहिँ अब हाम्रो चाहिँ मोटोपनलाई पनि घटाउँछ। खास गरिकन यो डायबिटिज अथवा मधुमेह चाहिँ मोटोपनको कारणले पनि त्यो लाग्ने एउटा चाहिँ रोग हो के। त्यस कारण त्यो मोटोपनलाई पनि हटाउँछ भनेको मतलब हाम्रो तौल घटाउँछ है। त्यसपछि त्यसले चाहिँ हाम्रो यो घोडाको चाहिँ यो जोर्नीहरू, यो गोडाको भनौँ न यो तन्तुहरू, यो नसाहरू, यसलाई पनि चाहिँ यसले के गर्छ त भन्दाखेरि एकदम चाहिँ यो विधिले एकदमै स्वस्थ बनाउने काम गर्छ। सँगसँगै त्यति मात्रै होइन, यसले फोक्सोलाई पनि चाहिँ किन हामी चाहिँ श्वास प्रश्वासको पनि अब यसमा चाहिँ क्रिया गर्ने हुँदाखेरि चाहिँ अब यो फोक्सोलाई पनि मजबुत बनाउँछ र हामीलाई दमको रोगीहरू जो हुनुहुन्छ होइन, दमको चाहिँ समस्यालाई पनि यसले चाहिँ एकदमै हल गर्छ र श्वास प्रश्वास प्रणालीलाई चाहिँ एकदमै यसले फाइदा स्वस्थ बनाउँछ। अब लगायतका नजाजिनो अब हामीले अब मोटामोटी हामी थाहा पाउने यी कुराहरू भए। अझै यो आसनले अझै अरू अनुगिन्ती चाहिँ फाइदाहरू पुर्याउँछन्। तर फाइदाहरू पुर्याउँछ भन्दैमा अब यो चाहिँ जसले पनि जतिखेर पनि गर्न चाहिँ यो अलिकति याद गर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरा त यो बच्चादेखि वृद्धसम्म सबैले गर्न सकिने चाहिँ यो विधि हो, यो सजिलो विधि हो। तर यति हुँदाहुँदै पनि यसमा चाहिँ सावधानी अपनाउनु पर्ने कुरा के छ भनेदेखि पहिलो नम्बरमा त यो खाली पेटमा गर्नुपर्छ। जस्तो यो खाली पेट पनि अब भनौँ न, खाली पेट मात्रै पनि होइन, हिजो खाएको खानेहरू चाहिँ त्यो टोइलेटमा चाहिँ निकालिसकेको हुनुपर्छ कि शौच गरेर टोइलेट गएर चाहिँ एकदम पेट चाहिँ हल्का खाली भएको हुनुपर्छ। अनि थोरै पानी चाहिँ के भनेदेखि आधी घन्टा अगाडि पानी पिएको हुनुपर्छ। त्यो गर्ने बेलामा पानी पिउनु हुँदैन, यदि गर्ने बेलामा पानी पियो भने त्यसले चाहिँ अब मृगौलालाई असर गर्छ है, सावधानी अप्नाउनु पर्ने कुरा। अनि त्यसपछि जस्तो महिलाहरूले चाहिँ अब महिनावारी भएको बेलामा चाहिँ यो गर्नु हुँदैन। त्यसको अर्थ चाहिँ अब यो महिलाहरूले गर्न हुँदैन कि भन्ने होइन। यसले चाहिँ हाम्रो मैले अघि नै भने तल्लो पेटको चाहिँ समस्या भन्दाखेरि जस्तो पुरुषहरूको प्रोस्टेट भने जस्तै महिलाहरूको चाहिँ पाठेघरसँग सम्बन्धित चाहिँ यो रोगहरूलाई समस्याहरूलाई पनि यो विधिले चाहिँ हल गर्छ है। महिनावारीलाई चाहिँ नियमित बनाउँछ। महिनावारी हुँदाखेरि बढ्दा चाहिँ त्यो चाहिँ अब रगत बग्ने जस्तो खालको चाहिँ समस्याहरू हुनसक्छ, त्यस्तोलाई पनि यसले एकदम स्वस्थ बनाउँछ। तर त्यसो भन्दैमा महिनावारी भएको बेलामा चाहिँ यो गर्न हुँदैन, कम्तीमा त्यो ब्लिडिङ भइरहेको बेलामा चाहिँ यो आसन नगर्ने है, त्यति कुरामा याद गर्नु होला। अनि त्यसपछि जस्तो अब बच्चा पेटमा भएको बेलामा होइन, खास गरिकन अब 3 महिनाभन्दा पछि अलिक चल्न थाहा हुन्छ नि त होइन, हो त्यस्तो बेलामा गर्भवती अब भएको त्यो बेलामा, त्यसपछि अब सुत्केरी भइसकेपछि अथवा कुनै अपरेसनहरू त्यस्तो चाहिँ ढाडको अपरेसन दुख्ने त्यस्तो बेला चाहिँ त्यस्तो केही चाहिँ समस्या छ भने त्यस्तो बेलामा पनि यो चाहिँ अलिकति होसपूर्वक गर्नुपर्ने हुन्छ। र यदि हजुरहरूलाई अब त्यस्तो असहज भयो, त्यस्तो केही भयो भने हामीसँग अलिकति सल्लाह गरेर भर्सक अब हामीसँग अनलाइनमा चाहिँ जुममा आउनुहुन्छ कि अथवा कुनै हिसाबले अनलाइनमा अथवा भौतिक रूपमा भेटेर सजिलोसँग चाहिँ त्यसरी गर्नु भयो भने अझ बढी आफू चाहिँ सुरक्षित हुन सकिन्छ। र अर्को कुरा चाहिँ के भनेदेखि जस्तो अब पेटमा जस्तो हर्निया भएको, यदि पेटमा हर्निया भएको छ भने पनि यो विधि गर्नु हुँदैन है त।
यति कुरा मैले यहाँहरूलाई चाहिँ बताएँ। यसो यो सावधानी सँगसँगै यसको चाहिँ लाभ लिनु होला। अब यसलाई कसरी गर्ने त, यसको विधि चाहिँ अब हामी हाम्रो चाहिँ जीवन विज्ञानमा चाहिँ यो अब विभिन्न तरिकाले गरिन्छ, तर अब हाम्रो चाहिँ अब यो मूलत यो तीन तरिकाले गर्छु आज म चाहिँ है। त्यसमा सबभन्दा पहिले अब म अब गर्दै जान्छु, हजुरहरूले मलाई चाहिँ साथ दिनु होला, ती थाहा भइहाल्छ है त। ल, अब सबभन्दा पहिला त हामी वज्रासनमा बस्नुपर्ने हुन्छ। वज्रासन भने हजुरहरूलाई थाहा छ कि छैन? थाहा छ होइन? यसरी घुँडा मारेर बस्ने, यसरी घुँडा मारेर बसियो, यसलाई वज्रासन भन्छ। यो फेरि यो पेटको निम्ति र हाम्रो चाहिँ पेटमा त्यस्तो चाहिँ अपच भएको चाहिँ छ भनेदेखि त्यो पचाउनको निम्ति चाहिँ यो खाना खाएर मात्रै अरू केही नगरिकन यति मात्रै बसियो 5 मिनट भने पनि, सधैँ खाना खाएपछि बसियो भने पनि एकदमै राम्रो हुन्छ। तर खाना खाएपछि यो मण्डुकासन चाहिँ गर्न पाइँदैन। यो चाहिँ अब अहिले बिहानको बेलामा होइन। ल, यसरी बसियो, मेरुदण्डलाई एकदम सिधा राख्ने, अनि अब यसलाई हेर्नुहोस् है, यो हातलाई मुठी पार्ने, मुठी पारियो यसरी, यो बुढी औँठाभित्र राखियो, अनि यसलाई यसरी चाहिँ नि यो नाभिको दाहिने देब्रे है, नाभिको दाहिने देब्रे यसरी गरेर राखेर यो भित्र जाँदाखेरि अनि भरे चाहिँ यहाँको भित्र हाम्रो कलेज हो, मृगौलाहरूसम्म पनि यसको चाहिँ त्यसको प्यान्क्रियाजहरूलाई पनि असर त्यसले प्रभाव पर्छ। एउटा तरिका यो। यसो गर्दाखेरि हामी के गर्छौँ त, अब सबभन्दा पहिला हामी पुरा श्वास लिन्छौँ, पुरा श्वास भर्छौँ, भरियो। अब यसरी हात राख्ने, अनि अब पुरा श्वास छोड्ने है, पुरा छोड्ने, यो एकदम खाली, एकदम यो पेट पुरा खाली पारेर छोडेर है। अब कतिपय बेलामा अरू अरू केही साथीहरू चाहिँ श्वास छोड्दै छोड्दै तल जाउँ भन्ने खालको पनि अब अभ्यास हुन्छ, त्यस्तो होइन। यसको विधि भनेको त्यसको पुरा श्वास लिने अनि पुरा छोड्ने, पुरा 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 यसरी खाली खाली पुरा पार्ने, अनि त्यसपछि यस्तो पारेपछि अनि यो है, अनि निहुरिने, तल झुक्ने, पुरा झुक्ने, पुरा श्वास छोडेको छ। अब याद गर्ने, पुरै मजाले तलसम्म जाने, तलसम्म जाने, बिस्तारै। अब पेटमै त्यो पुरै त्यो मुठीको असर पर्छ, याद गर्नु त, याद गर्ने। अब यसलाई चाहिँ सुरु सुरुमा अब हामी 10 सेकेन्ड मात्रै टिक्न सक्छौँ। त्यसलाई गनेर 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै श्वास लिँदै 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 माथि उठ्ने है। अब फेरि श्वास सामान्य भयो, अब फेरि श्वास लिने, पुरा श्वास भर्ने अनि फेरि छोड्ने, पुरा खाली पार्ने खाली पार्ने खाली पार्ने, अनि पुरै राखेर तल जाने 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 जाने, तल जाने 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 जाने, 1 2 3 4 5 6 7 8 9 10। भ्यागुताले जस्तै अब यो शिरलाई चाहिँ यसरी अगाडि हेर्ने, ल अगाडि हेर्ने, पुरा अगाडि हेर्ने है, याद गर्ने। तल तल त्यो नाभिको भित्रको धड्कन सुन्न सकिन्छ, याद गर्ने, बिस्तारै उठ्ने। ल फेरि एकचोटि, ल तिनपल्ट गरौँ। ल फेरि दायाँ बायाँ हात राखेर अब श्वास लिने, पुरा श्वास लिने, भर्ने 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 भर्ने, अब छोड्ने, अब तल झुक्ने तल झुक्ने तल झुक्ने तल झुक्ने, पुरा झुक्ने, अनि त्यसपछि भ्यागुताले जस्तै शिर उठाउने। 1 2 3 4 5 6 7 8 9 10। है कस्तो याद गर्नु ल, आफूले चाहिँ गर्ने मात्रै होइन, आफूले चाहिँ गरेको त्यसबाट कस्तो अनुभूति हुँदैछ त्यो याद गर्ने है। अब त्यसपछि फेरि अब चाहिँ अब यो हत्केलामाथि हत्केला राखेर है, हत्केलामाथि हत्केला राखेर यसरी यो नाभीमाथि अब दाहिने हत्केला, त्यसपछि देब्रे, दाहिने अथवा देब्रे जुन राखे हुन्छ। अब त्यसरी नै यो पनि फेरि के गर्ने, पुरै श्वास लिने अनि छोड्ने, पुरा छोड्ने, पुरा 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 छोड्ने। अनि यो खाली भइसकेपछि अब अघिको जस्तै तल झुक्ने, झुक्ने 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 झुक्ने, यो पनि यसरी गरेर अनि पुरा हत्केलाले पेटलाई थिचेको छ है, पुरै थिचेको छ। अनि बिस्तारै यो अब छाती चाहिँ घुँडामा भर्सक अनि शिर उठाउने ब्यागतर जस्तै 1 2 3 4 5 6 7 8 9 10। र यसरी यो हत्केलामाथि हत्केला राखेर थिच्दाखेरि चाहिँ यो हातले अझ यसरी पेटलाई यसरी हल्लाइयो भनेदेखि चाहिँ अरू बढ्ता चाहिँ मद्दत गर्छ। र अब हामी दुई खेप चाहिँ यसरी मसाज गरेर गरौँ ल। पुरा श्वास भरौँ, पुरा श्वास भर्ने अनि छोड्ने, पुरा छोड्ने, पुरा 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 छोड्ने। अब निहुरिने, अब शिर उठाउने अनि यसरी ल 1 2 3 4 5 6 7 8 9 10। यसलाई पनि अर्को एकपल्ट गरौँ, 3-3 पटक हुन्छ। अब पुरा श्वास लिउँ, पुरा श्वास भरौँ, अब छोड्नु, पुरा छोड्ने, पुरा छोड्ने, अब निहुरिने, पुरा शिर अगाडि अनि चलाउने ल यसरी त ल, यसरी पुरै यस्तो गर्दाखेरि चाहिँ पुरै हेर्नु त पेटको पुरै मसाज हुन्छ। यहाँको अब गोला गानो वायु भन्छौँ नि होइन, त्यस्तो अपच, त्यस्तै अब चाहिँ त्यो कन्स्टिपेसन जस्ता खालको चाहिँ समस्याहरू अत्यन्तै चाहिँ यो नजानिदो पाराले त्यो समाधान हुँदै जान्छ यस्तो है। ल बिस्तारै उठौँ है। अब योभन्दा यो चाहिँ अब खास गरिकन हामी जीवन विज्ञानमा हामीले प्रयोग गर्ने विधिहरू चाहिँ यो नै हो है। र योभन्दा अब कतिपय चाहिँ अब प्रयोगशालाहरूमा कतिपय अब अन्य गुरुहरूले अरू त्यो अर्को यसलाई चाहिँ अर्को विधि पनि गर्ने गरेको छ, त्यो चाहिँ अब हामी चाहिँ यहाँ चाहिँ गर्दैनौँ जीवन विज्ञानमा चाहिँ, तर हजुरहरूले यो पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ भनेको के हो भने यसमा चाहिँ विधि यस्तै गरेर गर्ने हो, यसरी नै गर्ने ल, चाहिँ दुईतिर राखेर गर्ने, पुरै श्वास लिएर पुरा श्वास लिने अनि श्वास छोड्ने। ल अब यो चाहिँ अब शिर उठाउने, अब यो चाहिँ अघि हामीले 10 सेकेन्ड मात्रै भनेको थियौँ नि होइन, अब यो चाहिँ जति सकिन्छ पुरा पुरा श्वास रोकेर जति सकिन्छ त्यसपछि श्वास छोडेर पनि हामी बस्न सक्छौँ है। यो चाहिँ कति 1 मिनट 2 मिनट कति मिनट अब आफ्नो समस्या अब आफ्नो चाहिँ शरीरको अवस्था हेरिकन जति बेर सक्न सकिन्छ टिक्न सकिन्छ यसरी बसिरहने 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 बसिरहने। आज हामी एक एक मिनटको अभ्यास गरौँ नि त ल, 1 मिनट बस्ने, म यहाँ टाइमर लगाउँछु ल, एक एक मिनट ल, एक एक मिनट बसौँ ल है त। पुरै श्वास छोडेर पुरै गरेको छ, अब 1 मिनट पुरा टिक्ने है, याद गर्ने याद गर्ने। अप्ठ्यारो भयो भनेदेखि एकै मिनट एकै दिन बस्नुपर्छ भन्ने छैन होइन। ल याद गर्ने, ठिक छ। कस्तो भइरहेछ पेटमा याद गर्ने, पेटमा कतिको त्यसको प्रभाव कस्तो पर्दैछ याद गर्ने है। ल याद गर्ने, ल 1 मिनट भयो है। ल अब फेरि अब चाहिँ हात केलामाथि हात राखेर यसरी पनि हामी बस्न सक्छौँ ल। यसरी पनि अब पहिला पुरा श्वास लिउँ, श्वास छोडौँ। अब सकिन्जेल श्वास रोकौँ, त्यसरी सामान्य श्वास बसौँ ल। अब यो चाहिँ मसाज गरे पनि हुन्छ, मसाज नगरिकन ल मसाजै गर्दै बसौँ ल, मसाजै गर्दै बसौँ न, झन् राम्रो हुन्छ। र यो अभ्यास गर्दै जाँदाखेरि यो 1 मिनट होइन, हामी 4-5 मिनटसम्म पनि बस्न सक्छौँ। यसरी बस्दाखेरि चाहिँ पुरै पेटमा हेर्नुहोस् त कति बल पर्छ, कस्तो प्रभाव पर्छ। पुरै यसो गर्दाखेरि चाहिँ हाम्रो कलेजो होइन, मैले अघि नै भनिहालेँ नि त, यसले मृगौलालाई समेत पनि राम्रो गर्छ अनि अब प्यान्क्रियासलाई स्वस्थ बनाउँछ है त। लु अब आहा यति मात्रै गरौँ हुन्छ आज। यसलाई पछि आफ्नो अब सुविधा अनुसार समय अनुसार यहाँहरूले चाहिँ जति पनि गर्न सक्नुहुन्छ है त, जति पनि गर्न सक्नुहुन्छ। र अब यो पछि अब हामी एउटा छोटो अब थोरै प्राणायाम गरौँ। आज नमस्कार प्राणायाम गरौँ ल एकछिन। हिजो हामीले चाहिँ अब उ गरेका थियौँ, कपालभाती गऱ्यौँ, आज चाहिँ नमस्कार प्राणायाम गर्छौँ सङ्गीत बिनै। यो सङ्गीत लगाएर गरौँ न है, सङ्गीत लगाएर छोटो नमस्कार प्राणायाम गरौँ। नमस्कार है, यस्तै यसरी यसले फोक्सोलाई पुरै मजबुत बनाउँछ। श्वास छोड्ने, श्वास छोड्ने, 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 श्वास छोड्ने।
अब यो पछि हामी अब ध्यानमा जाउँ। एकदम ध्यान भनिसकेपछि यहाँहरूलाई फेरि पनि मैले दोहोऱ्याइरहनु पर्दैन। ध्यान भनेको चाहिँ आफैभित्र आफ्नो अध्ययन गर्ने यो एउटा कला हो, यो एउटा चाहिँ बाटो हो, यो सिप हो है। यो बिस्तारै विद्या अभ्यास गर्दै जाँदाखेरि आफैभित्र पस्न सकिन्छ। आँखा बन्द गर्ने, आफ्नो मेरुदण्ड, शिर, गर्दन, ढाडलाई चाहिँ सिधा पारेर राख्ने। अब यो हात चाहिँ हात ज्ञान मुद्रामा यसरी, यसलाई ज्ञान मुद्रा हुन्छ, यो बिस्तारै बुढी औँठा र यसलाई छोएर यसरी राख्ने ज्ञान मुद्रा भयो। अब अर्को ध्यान मुद्रामा पनि राख्न सकिन्छ यसलाई, हत्केलामाथि हत्केला राखेर बुढी औँठा जोडेर, अथवा यसलाई औँलाहरू यसरी क्रस गरेर यसरी पनि राख्न सकिन्छ। यो चाहिँ ध्यान मुद्रा हो। यसरी आफूलाई जति सजिलो हुन्छ है, जसरी सजिलो हुन्छ। पहिला चाहिँ सङ्कल्प गर्ने, 5 मिनट बस्ने कि 10 मिनट बस्ने कि 15 मिनट, आफ्नो समय सुविधा अनुसार थोरै थोरै बस्दै जानुभयो भनेदेखि यो बानी हुन्छ आफ्नो। जब हामी बानी हुनु भनेको अर्थ झन्डै झन्डै त्यो नसा जस्तो हुन्छ। जब सधैँ अनि चाहिँ ध्यान नगरिकन आफूलाई चाहिँ अब सन्तोक नलाग्ने त्यस्तो अवस्था पनि बन्यो भने अझ राम्रो हुन्छ हाम्रो लागि है, आफ्नो चाहिँ शरीरको लागि। त्यसो हुँदाखेरि अब हामीले यो आसनहरू गरेर प्राणायाम गरेर चाहिँ हाम्रो चाहिँ शरीरलाई चाहिँ यो फोक्सोलाई, मनलाई भनौँ न स्वस्थ बनाउँछौँ। तर सँगसँगै अब हामीले चाहिँ अब हाम्रो आत्मालाई चाहिँ अब शुद्ध बनाउनु पर्यो भने है, आत्मा के हो भन्ने बारेमा पछि हामी चाहिँ चर्चा गरौँला। र अनि हाम्रो आत्मा त्यो आनन्द हाम्रो भित्रको मनभन्दा नि अझै भित्रको चाहिँ त्यो हाम्रो चाहिँ जुन चेतना हुन्छ त्यसलाई चाहिँ आनन्दमा परिणत गर्नको निम्ति र त्यसलाई जगाउनको निम्ति चाहिँ ध्यानको मुख्य महत्त्व हुन्छ। र यो ध्यानको बारेमा अब पछि फेरि चर्चा गरौँला। र अब अहिले चाहिँ हामी थोरै होइन, अब समय चाहिँ छैन, 20 मिनट जति अब हामी चाहिँ ध्यानमा जान्छौँ है। म ध्यानमा जाँदाखेरि पुराका पुरा सकेसम्म हामी आँखा बन्द गर्छौँ, कानले पनि अब पुरै सकेसम्म अब चाहिँ त्यो होइन कोही अरू कुनै त्यस्तो कुराहरूलाई हामी ध्यान दिँदैनौँ, आफ्नै चाहिँ शरीरमै बरु कुनै त्यस्तो केही छ भनेदेखि त्यसलाई याद गर्छौँ होइन। बाहिरको कुनै आवाजहरू आयो भने त्यसलाई कुनै पनि मतलब राख्दैनौँ। मनमा विचारहरू आयो भने पनि त्यो मनको विचारलाई पनि हामी वास्ता गर्दैनौँ, किनभनेदेखि त्यो मन र हाम्रो चाहिँ शरीर अब भिन्दा भिन्दै हो। त्यो मनमा के हुन्छ भन्ने कुरा थाहा पाउने पनि त्यो आत्मै हो र शरीरमा के दुखेको थाहा पाउने पनि त्यो आत्मा। त्यस कारण त्यो आत्मालाई चाहिँ त्यो भित्रको त्यो हाम्रो चेतनालाई चाहिँ हामी एकदम अटल राख्छौँ, एकदम त्यसलाई चाहिँ साक्षी भनौँ न, त्यसलाई चाहिँ एकदम तटस्थ राख्छौँ। त्यसलाई दायाँ बायाँ के हो कसो हो भन्नेतिर हामी त्यो डुब्लाउँदैनौँ। एकदम मनलाई एकदम स्थिर राखेर जे हुन्छ त्यसलाई चाहिँ त्यो चाहिँ छोडिदिने, जे देखिन्छ त्यसलाई हेर्ने, यो कस्तो भयो या के भयो भने त्यसलाई विश्लेषण नगर्ने, एकदम आफ्नो बुद्धि तर्क कहीँ कतै केही पनि काम नगर्ने, आफूलाई पुरै यसरी स्थिर राख्ने त्यो अभ्यास गरौँ है त। ल अब हामी अब ध्यानमा जान्छौँ।
यो ल आज जसले यो भिडियो हेर्नुभयो, यो चाहिँ खालि मैले चाहिँ अब त्यो मण्डुकासनको दुई खेप तिन खेप यो नमुनाको लागि मात्रै मैले गरेको हजुर। यतिले चाहिँ फेरि आफ्नो डोज पुग्दैन। कम्तीमा हजुरहरूको आफ्नो चाहिँ समय सुविधा अनुसार कम्तीमा 6-6 पटक चाहिँ गर्नुपर्छ ल। पहिलो विधिको मुठी कसेर यो 6 पटक, अनि त्यो हात गरेर राखेर चाहिँ 6 पटक चाहिँ कम्तीमा गर्नुपर्छ, 12 पटक भने होइन जम्मा। अनि त्यसपछि अर्को त्यो लामो श्वास रोकेर गर्ने चाहिँ अब त्यो तपाईँले आफ्नो अभ्यास अनुसार आफ्नो अवस्था अनुसार गर्नुहोला, त्यो चाहिँ अब आफ्नो सुविधा अनुसार गर्नुहोला। ल मैले यति कुरा राखेँ। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्, स्वास्थ्य लाभ होस्, यहाँहरूको चाहिँ ध्यानमा आसन प्राणायाममा चाहिँ मन लागोस्। शुभ दिन।